मासु र आलु तपाईँहरू कसैले खानुभएको छ? के मासु र आलुसँगै खानु मिल्छ त? मासु र आलु तपाईँहरूलाई मनपर्छ त? यो मासु र आलु चाहिँ हाम्रो जमुना राईले खानुहुन्छ यहाँ। मुस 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 हाँस्दै, होइन? फेरि चाहिँ हाम्रो जमुना राई चाहिँ एकदम स्वार्थी हुनुहुन्छ, होइन?
किन?
हिजो मलाई पानी पर्दाखेरि कस्तो छोरा फिल्लिली कुदेको छ नि यहाँ त्यो।
मेरो पखेटा थियो र ओढाउनु त।
बस पनि भन्दैन, ओत्तिएर बस पनि भन्दैन। त्यो राँगालाई अस्ति दबाई दलिदिएको त्यो फोहोर थाङ्ना र कुद्यो।
घरमा कुखुराहरू भिज्यो होला भनेर नि।
त्यो कुखुरा तपाईँले फुकाइदिएपछि झन् साह्रो भिज्यो भनेको होइन नि बाहिर गएर।
भिज्यो त, छोपेको र पाखामा भिजेको अन्तर पर्छ।
अन्तर।
तँलाई डोकोमा छोपेर भिजाउँदा र आफै पौडी खेलेको नुहाएको कुन?
अब भिज्नु मन थियो भने त जसरी पनि भिज्दा भइगयो नि, अब मन के को कन्ट्रोलमा बसेपछि। बुझ्नुभयो? यहाँ चाहिँ अचार पनि फेरि खानु हुँदैछ। मासु सुकाउने स्टाइल फेरि यहाँ हेर्नुहुन्छ नि साथीहरू।
नखाने।
खाने। यो चाहिँ यहाँ सिकुटी फेरि नयाँ स्टाइलमा है साथीहरू, नयाँ स्टाइलमा यहाँ सिकुटी यहाँ हुँदैछ फेरि हाम्रो चाहिँ। यहाँ माथि झुन्डाउँदाखेरि अलिक मजाले सुक्दैन, हामीले चाहिँ चौकामा आगो फुक्नु छोडेको निकै भइसक्यो। बाहिरै यहीँ गर्मी हुन्छ, हावा खायो। बिहानभरि पानी परेको थियो, अन्त हामी त आज 9 बजी उठेर खाजा खाँदैछौँ। अब घाँस काट्नु जाने, कोठाला गर्नु जाने साथीभाइहरू, यो आलु खाएर है त। यसरी नुङ्गाको आलु यसरी अचारमा लाउने, अनि यसरी खाने। खाने यसरी अचार लगाएर। अनि यसरी यो मासु हो, मासु यसरी खाने। मिठो छ है साथीहरू। आलु खाने, मासु खाने। आलु खाने, मासु खाने। मलाई पो दिन्छ होला उङ्गारो भनेको त।
उङ्गारो दिनु पर्ने।
मलाई उङ्गारो दिनु त, म फेरि यहाँ आलु खाने मासु खाने भन्छु। यहाँ छ भात चाहिँ, फेरि भात चाहिँ भरे खाने। भरे बेलुकाखेरि चाहिँ आलुको ढेँडो र प्याजको झोल खाऊँ है त मम्मी, के हुँदो रहेछ? के को झोल त? ढेँडोसँग? आलु खाने, मासु खाने, मासु खाने। अनि आमाले नुङ्गाइदिनु भएको आलु। अनि फेरि आलु खाने यसरी। मासु खाने।
यहाँ चप्प अचार चुप्ने, कप्प खाउने। अनि मासु कप्प खाने। मैले काटेको, तर चोक्टा चाहिँ मलाई ठुल्ठुलै मनपर्छ र।
अनि मासु खाने।
मासु खाने।
मिठो छ? कस्तो बत्ती गएको अहिले कहिले?
बेला लागेको।
के कमिला लागेको तिपा? सबै ढुट्टो नि कमिलाले। झन् साह्रो आलु बढ्छ भनेर खन्नु छोडेको कि दिपा?
मकै बिग्रेर।
मकै बिग्रेर भइरहन्।
दाजु यता।
ल, ल, म एउटा डोडा त्यत्रो त।
यहाँ नबस्नु नि कोप्ली बामा।
बस्छु।
बस्नु न। लिनुहोस् तिप्पा।
यस्तै भइसक्यो।
अरनिसकेछ, त्यसै अरनिन्छ।
लिनु। तपाईँलाई एक्सर्साइजको पुरा आवश्यक देखेँ मैले।
हो।
ऊ तलको पुछारहरू भए जस्तै हिँड्नु न एक राउन्ड, खुट्टाहरू डोब्रिँदैन।
कतै अब काम पनि गरिरहेको हुन्छु।
उकालो।
कोदालो चाहिँ खन्नु छोडेको निकै वर्ष भयो।
उकालो ओह्रालो चाहिँ गर्नु के हिँड्नु।
यताउता हिँड्नु, यता बारीतिर पस्छु के केहरू।
अचार यहाँ छ है तिपा, खानुहोस् लु।
आलु त कि जस्तो लाग्यो।
बिहानभरि पानी पऱ्यो तिपा, हामी त भर्खर पो उठेको त हो।
पऱ्यो नि। 4 बजे, 4 पनि बजेको थिएन होला पानी। त्यही गरेर पेचा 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 गर्दै थियो पानी।
अब 2-3 दिन पानीको उयो छ अरे क्या, लामो यात्रा नगर्नु भनेको छ अरे।
अब यो त आज मनबोलेमाहरू बिहा खानु गयो होला।
होला। मिठो छ आलु तिपा, छिप्पेछ। यत्तिकै जङ्गेर हुन्छ। जमुना राईले यहाँ चार छान्नु हुँदैछ है साथीहरू।
मेरो छोरीले भन्न,
हजुर।
मेरो छोरीले दाँत खन्दैछ जमुनाले भन्,
हेलो ध्वजबहादुर हाम्रो तिपा
मेरो भदै भन्।
भन्दै ध्वजबहादुर हाम्रो धुम्सेरेपा तिपा यहाँ कोदोको अचार खानुहुने अरे तिपाले। हामी पनि आलु खाएर अर्नालिसकेको छौँ। अब मेलो जानुपर्ने हुन्छ साथीहरू 10 बजी। पानी त आउँछ क्या हौ तिपा, सेलमेतिर त आउनु थालिसक्यो क्या हौ।
यता पानी के बर्खा हो, जहिले त्यस्तै हुन्छ त्यहाँ।
दाजु यसपालि त आएकै पो छैन त्यता पनि।
अब आउँछ।
हो र सेलमेतिर
उ त्यो बोराको त्यो कुनामा साँचमा
जहिले आउँछ नि,
दिनै पछि
पुरा आउनु थालिसक्यो। आज चाहिँ हाम्रो घाँस पनि काटेको छैन।
त्यसको सिधा उता पल्लोपट्टि त्यो सेल्पेको उता पल्लोपट्टि त्यो देवी खोला त्यस्तै सिम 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 आइबस्छ दार्जिलिङको त्यो गुम्पाहरू जस्तै के जाति जस्तो।
यता पश्चिमबाट आयो भने चाहिँ पानी पर्छ नि तिपा। मिठो छ तिपा,
कोदोको झार त एक नम्बर छ नि।
एक नम्बरमा छ।
यो मासु चाहिँ अब भित्र हुली जानुपर्छ। भरे उसिनेर खाने कि सुकाएर राख्ने कि।
कति ल्याऊ मासु?
एक बिसौली लिएको दाजु।
म खुट्टामा आएको दिएन, याकुला पो एक सय लानु पऱ्यो भन्छ, 1 किलो दिएको थियो त्यो पनि।
ल साथीभाइहरू, यो सालको मकै चाहिँ हामीले दोहोरिसक्यौँ, आलु पनि लगभग अब खनिसक्यौँ। हाम्रोतिर चाहिँ आलु चाहिँ यत्रो यत्रो फलेको छ कि। अनि यहाँ खन्दा खन्दै चाहिँ आमाको झन्डै हात पनि खन्नु पठाएँ मैले होइन।
अनि
हाम्रो छेउछाउ त आमा काम गर्ने मन मान्नुहुन्न, भागेको भए गर्नुहुन्छ।
खनिदिन्छ नि। धन्न अलिकतिले नभए दाहिने हातै खप्पै पारेको भए।
अनि म जता जता खन्छु उता उता गर्दै कोटाइन्छ। अनि त्यस्तै हुन्छ नि आमा, एक्सिडेन्ट भनेको जानी जानी हुँदैन। पहिला पनि हाम्रो आमाको खुट्टा खनिदिएको अरे, कसले खनिदिएको अरे?
ठुलीले
साह्रै।
चोट चाहिँ परेन क्या र, दुख्नु त दुख्यो नि, कालो निल बाजिएको थियो नि, धन्न गिरिएन। कोदाली भुत्ते थियो कि अन्त कसो बिस्तारी खनेको थियो,
बिस्तारै कहाँ त्यत्रो छिनिने गरेर खन्छ त नि माटो त नि।
आलु खन्दै थियो।
अनि
के गर्ने, आलु पुऱ्याएर आइरहेको थियो।
त्यस
जाँडले भनेको त जाँड लिएको थिएन, भोक लागिरहेको थियो। त्यही माथि खुट्टा खनिएर सानो रिस उठेको होइन।
अनि के गर्नुभयो?
खोइ के गर्ने अनि हराम बुढी मलाई कि के।
कति सालको कुरो हो यो?
खोइ कति सालको त्यसले बिहे गरेको थिएन।
हामीहरू कहाँ थियौँ?
तिमीहरू खै कता स्कुलतिर थियौ कि काठमाडौँ त गएको थियौ न होला कि।
साथीहरू, हामी चाहिँ 10 बजीतिर मेलो पसेको होला, थोरै बाँकी थियो। हिजो एक्कासी पानी आयो, त्यही भएर खन्नु बाँकी थियो अलिकति। अनि आज आएर सकिदियौँ। यो सालको मकै चाहिँ दोहोरेर सक्यौँ। अब अलिकति माथि घोरान गरामा छ नि आलु, परे वार पारेर रोप्नु भएको छ हो।
पर परै छ नि, भोलि खानुपर्छ त्यो।
एक दिनमा सकिन्छ?
सकिहालिन्छ, कति छ र एक दिनमा दुईजनाले।
एक दिनमा भोलि सकिन्छ माथिको आलु खनेर चाहिँ। अनि यो सालको मकै दोहोरेर चाहिँ सक्यौँ। अब कोदो पनि रोप्नु पर्ने छ। अनि आज चाहिँ हाम्रो धेरै काम छ। आज बिहान बिहान पानी परेर 10 बजी मेलो बसेको अघि आलु सलेहरू खाएर अब मल्छु भने म चाहिँ एकछिन राँगा फुकाउँछु। उनीहरू पनि हामी यो बारीको कामको व्यस्तताले गर्दाखेरि चाहिँ हिलोमा डुबिरहेको छ होइन आमा? अब हामी जान्छौँ। मौसम चाहिँ आजको यस्तो छ साथीभाइहरू। अनि हाम्रो चाहिँ अस्ति बारी खन्नाले गर्दाखेरि चाहिँ राँगा नफुकाएको चाहिँ कति दिन भयो मम्मी? 4 दिन जति भइसक्यो। यहीँ पत्कर लगाउँदै घाँस लाउँदै गरेको यस्तो आहालमा डुबिराखेको छ हाम्रो राँगाहरू चाहिँ। कति चल्छको पत्कर त अस्तिको दिन लगाएको होइन, अलिअलि के भन्छ पानी पनि चुहिन्छ क्या, अनि पुरा आहालमा डुबिरहेको छ। अब आज फुकाएपछि चाहिँ यिनीहरू कति खुसी हुन्छ होला। किन त्यहाँ पानी सार्नु भएको?
खान्छ कि।
खोलातिर जान्थ्यो होला नि। यिनीहरू पनि खुसी हुने भयो अब कति दिन पछाडि नाच्छौँ होला हौ। यो मल सोहोर्नु पर्ने छ, सोतर काट्नुपर्ने छ। काम त कति हो कति हो साथीभाइहरू। घामले जिन्दगी। यहाँ सिस्नु राम्रो राम्रो छ त मम्मी, तर किराले खाएछ के। मुन्टा चाहिँ राम्रो लागेको छ। यो चाहिँ अस्ति नाना भेनाहरूले यहाँनिर चाहिँ उयो ठाक्रा गाडी जानुभएको थियो। अहिले चाहिँ करेला झ्याम्म लागिरहेको छ, पुरा कुहिरो लागिरहेको छ, पानी पर्छ जस्तो छ साथीहरू। ऊ परतिर चाहिँ कोदो रोप्नु हुँदैछ, कोदो रोप्नु थालिसक्नु भइसकेको छ। उता चाहिँ
खुवाउनको लागि लुवाउनको लागि मेहनत नगरिदियोस्।
कुदेको हेर न। ए!
हात छ, खुट्टा छ, दिमाग छ, सबै कुरा छ। त मैले त मेरो लागि त आफै गर्नु पर्यो।
राम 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 राम, के साह्रो कुदेको यिनीहरू?
घर बनाउनु छ होइन, अनि त्यही पनि अझ मम्मीलाई त पुरै।
हेलो जमुना राई,
हेलो गोठाले दिदी,
के गर्नुभएको तपाईँले यो बताइदिनुहोस् हाम्रो जनताहरूलाई।
यहाँ राँगालाई स्याउला सोतर लगाएको गोठाली दिदी। राँगा अघायो?
के अघाउनु जमुना दिदी, भर्खर छ, भर्खर छ जमुना दिदी।
हँ?
सबै लगाइदिनु हुने जमुना दिदी, अनि भएको बेलामा चाहिँ जम्मै लगाइदिने, अनि नभएको बेलामा चाहिँ सुक्खाराम।
अनि यति त लाउनु पर्यो होला नि गोठाले बहिनी।
साइडमा राख्नु नि जमुना दिदी, मल सोहोर्नु गाह्रो हुन्छ। यति लगाइदियो एकैछिनमा काचाकिचिक पार्छ,
साइडमा पनि पर पर भेट्छ, अलिक खाल्टो ठाउँ भए पो होला साइड।
भेट्दैन। अस्तिको जस्तो गर्नु न जमुना दिदी, कति फारो हुन्छ। त्यसरी साइडमा राख्यो अनि अलिअलि लायो। यिनीहरू त फटा हो, एकैछिनमा ढुटो बनाउँछ।
त्यता दिनै पछि त्यति पार्दा मल त बक्को हुन्छ नि।
अनि हामीसँग टाइमै छैन जमुना दिदी, के गर्नु गाह्रो छ त।
दिनै पछि घाँस र सोतर मात्रै भए त हो नि।
मजा हुन्थ्यो नि होइन जमुना दिदी? आजको काम चाहिँ सकियो अब साथीहरू। अब घाँस काट्नु छ, घाँस काट्नु बाँकी छ। अब हामी यतै यतै घाँस काट्छौँ होला।
अब त्यो त डोको कतिया।
डोको कता चाहिन्छ र घाँस काट्नु?
के दाँतले काटेछ गर्दै। कुखुरा सुँगुर कता हो?
अनि अब हामी यता यतै घाँस काट्छौँ कि घर जान्छौँ। आजको भ्लग चाहिँ मेरो यति नै थियो साथीहरू। यसरी नै दिनहरू बितिरहेको छ हाम्रो चाहिँ गाउँघरमा है त साथीहरू। त्यस्तै हो, आजको भ्लगलाई चाहिँ यहीँ टुङ्गाउँ होला। बाई बाई साथीहरू। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला हामीलाई चाहिँ भन्दै बाई बाई गाइज।